स्वागत छ हाम्रो युट्युब च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानललाई र लेटेस्ट अपडेट प्राप्त गर्नको लागि बेल आइकनमा प्रेस गर्नुहोस्।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, योभन्दा अगाडि मैले जिप कोड र पोस्ट कोड चाहिँ सजिलै तरिकाले कसरी हेर्ने भन्ने एउटा भिडियो बनाएकै थिएँ, जसमा चाहिँ कुनै पनि ब्राउजरमा गएर यहाँहरूले gov.gov.np search गरेर ओल्ड साइटमा गएर यहाँहरूले आफूले चाहेको ठाउँको चाहिँ पोस्ट कोड अथवा जिप कोड चाहिँ यहाँहरूले सजिलै पत्ता लगाउन सक्नुहुन्थ्यो भने धेरै साथीहरूले यसमा कमेन्ट गरिरहनु भएको थियो, जुन ओल्ड साइट भनिरहेको छ त्यो ओपन भइरहेको छैन भनेर उहाँहरूले कमेन्ट गर्नु भइरहेको थियो। सो मैले पनि आज त्यसलाई ओपन गरेर हेरेँ, ओपन भइरहेको छैन। साथीहरू, आज म यहाँहरूलाई त्योभन्दा पनि सजिलो तरिकाले आफ्नो मोबाइलबाट कसरी जिप कोड पोस्ट कोड सजिलै पत्ता लगाउने भन्ने जानकारी लिएर आएको छु। साथीहरू, भिडियोलाई पुरा हेर्नुहोला र धेरै साथीहरूले कमेन्ट गरिरहनु भएको थियो। साथीहरू, जेनरल पोस्ट अफिस नेपाल गभर्मेन्टकोबाट चाहिँ यो एप्स निर्माण गरिएको छ र यहाँबाट सजिलै यहाँहरूले कुनै पनि ठाउँको जिप कोड पोस्ट कोड सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ। यहाँहरूले त्यही वेबसाइट gov.gov.np बाट पनि त्यो एप्सको लिङ्कबाट जान सक्नुहुन्छ र यहाँले सिधै प्ले स्टोरबाट पनि त्यसलाई डाउनलोड गरेर आफ्नो मोबाइलमा प्रयोग गर्न सक्नुहुन्छ। आफ्नो मोबाइलबाट सजिलै कसरी हेर्ने भन्ने जानकारीका लागि म यहाँहरूलाई मोबाइलतिर लाँदैछु। साथीहरू, योभन्दा अगाडिको भिडियोमा मैले जिप कोड अथवा पोस्ट कोड चाहिँ कसरी पत्ता लगाउन भन्नको लागि चाहिँ कुनै पनि ब्राउजरमा गएर, जसरी मैले अहिले गुगल क्रोममा जाँदैछु र गुगल क्रोममा गएर www.gpo.gov.np चाहिँ सर्च गरेर यो ओल्ड साइटमा ट्याप गरेर जानुहोला र यहाँबाट सजिलै पत्ता लगाउन सक्नुहुन्छ भन्ने चाहिँ भिडियो बनाएको थिएँ। त्यो टाइममा म पनि गलत थिइनँ, त्यो टाइममा यहाँबाट सजिलैसँग हेर्न सक्नुहुन्थ्यो भने अहिले यसलाई तन गरिरहेको छ र यहाँले जेनरल पोस्ट अफिसले चाहिँ नयाँ एप चाहिँ निकालिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ मुनि स्क्रोल, यहाँ यही साइटबाट पनि यहाँहरूले सिधै त्यो एप्सलाई डाउनलोड गर्न सक्नुहुन्छ। स्क्रोल तल डाउन गर्दै जानुहोला र यहाँ देख्न सक्नुहुन्छ जिपिओ मोबाइल एप लिङ्क भन्ने छ। यहाँबाट नि यहाँहरूले ट्याप गरेर त्यो एप्समा जान सक्नुहुन्छ। देख्न सक्नुहुन्छ जेनरल पोस्ट अफिस, जुन यहाँहरूले आफ्नो सिधै पनि यहाँहरूले प्ले स्टोरमा गई जेनरल पोस्ट अफिस भन्ने यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू, यहाँहरूले यसलाई चाहिँ आफ्नो मोबाइलमा डाउनलोड गरिसके पछाडि ओपन गर्नुहोला। इन्टरफेस यहाँहरूले यस्तो देख्न सक्नुहुन्छ। यसलाई थोरै मुनि डाउन गरेर हेर्न सक्नुहुन्छ, पोस्टल कोड अफ नेपाल भनेर दिइरहेको छ। यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गरिसके पछाडि सेलेक्ट डिस्ट्रिक्ट भनेर दिइरहेको छ। अहिले म राइट now भक्तपुरमा छु, भक्तपुरको ठिमीमा छु, त्यसैले म भक्तपुर सेलेक्ट गर्दछु। भक्तपुरमा ट्याप गरेँ र साइडमा दिइरहेको छ सो भनेर, सोमा ट्याप गर्नुहोला र भक्तपुरको जति पनि एरियाको पोस्टल कोड रहेको छ, म ठिमीमा छु भने अहिले ठिमीको यहाँ देख्न सक्नुहुन्छ सेकेन्ड लास्टमा दिइरहेको छ 44811। यसरी नै यहाँहरूले पनि यो एप्सलाई प्रयोग गरेर सजिलै तरिकाले चाहिँ आफ्नो पोस्टल कोड अथवा जिप कोड चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। साथीहरू, भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै आज यहाँमाझ बिदा लिँदैछु। आजको लागि यति नै। बबाई, जय नेपाल।